कम्ली कति?
साउफुवै।
सबैभन्दा कम्ती कम्ली, सबैभन्दा कम्ती कम्ली रहेछ। 9जना छोराछोरी, 3टा बुढी अरे।
तिनटा बुढी हो?
यो कान्छी बुढी। ल चिया खाएर नि भ्याइयो। अब चाहिँ घाँस हाल्न पऱ्यो, कति छ के छ काट्न नि पऱ्यो अलिअलि। फाइनल टेलर लगाएर भ्याइयो, थाक्यो। हेर्दै गर्दा त भोलि साँच्चै ऊ हो नि, के अरे शिवरात्रि नि, गाँजा खाएर टुल परेर हेर्दा होला नि होइन। मलाई थाहा भयो, मलाई थाहा भयो, सबै कुरो मलाई थाहा भयो। मन्जुका मुठा कस्ता छन् के छन् होइन, कत्रा कत्रा छन्, हो सब थाहा छ मलाई।
मैले राम्रो राम्रो बानी छु हेर्न।
झन् रूपाको झन् भयो नि भयो, दाँत मात्रै ठुला, अरू केही छैन। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ नि आज घाँस काट्नलाई, भोलि शिवरात्रि, हामी चाहिँ आज तयारी हुँदैछ शिवरात्रिको। अब घाँस सास काटेर भोलि शिवरात्रिलाई घाँस पुऱ्याउनु पऱ्यो भनेर हामी सबैजना भएर घाँस काट्न हिँडेको। टेलर उतै माथि चाहिँ हिजो राखेर आएको टेलर जिप लिएर म, दुईजना बहिनी, रूपा, गोपाल, मन्जु, बिट्टु पनि जान्छ, सबै भएर घाँस काट्न हिँडेको। अहिले फिलहाल अहिले ट्याक्कै दिउँसोको 12 बजे दाना पानी दिएर खाना खाएर आज बिहान किन ब्लग स्टार्ट गर्ने भने बिहान दुगुरा दुगुर भयो एकछिन, अनि आएर एकछिन 1 घन्टा जस्तो सुत्यो मजाले। हिजो राति ढिलो भएको थियो, घरमा आउँदा 10 बजी थियो, एडिटिङ सेडिटिङ गर्दा 12-1 बजी थियो, सुत्दाखेरि ढिलो भएको थियो। अनि बिहान एकछिन आराम गरेँ 1 घन्टा जस्तो, त्यही भएर बिहान ब्लग स्टार्ट गरिनँ मैले। पानी हालेको गाडीमा ल्याउनु रूपा त्यहाँबाट।
नक्कली बनाइदिनु पर्छ। ए भगवान।
ल यहाँ आएर टेलर पनि लगायो मैले, हिजो यहीँ टेलर छोडेर गएको थिएँ, अहिले आएर टेलर लगायो, टेलर लिएर जाने। यहाँबाट बान्ने कुरो लिएर जानु पऱ्यो, बान्ने ल्यायो, वहाँ पाइन्न बान्ने कुरो। ल टेलर यहीँ खोलिदिने, यहाँ तल टेलर लान सकिन्न, यहाँ त पुरा भिड छ। यहाँ जिपमा ल्याउँदै यहाँ खेप गर्दै अनि पछि टेलरमा लिएर जाने घाँस। घाँस काट्ने लोकेसनमा आइपुग्यो। हुन त यो भोलि भिडियो हेर्दाखेरि सबैले गाँजा खाएर टिलुमिलु होला नि, भाङका लड्डु खाएर। हामी त बल्ल सुरुवात छ भोलि शिवरात्रिलाई। यहाँ चाहिँ कुचो सुतेर पनि भ्याएछ हामीलाई। अब यहाँ घाँस हो, त्यो पनि किनेको घाँस, कहाँ त्यो फ्रीमा दिएको होइन, किनेको 1500मा किनेको जङ्गल। बाटो अलिक खराब छ, यहाँ यस्तो अप छ है, यहाँ तल पनि त्यस्तै अप छ। ल झरन झर के कुरा छ, कसलाई हेरेको?
रामदेव।
निकाल निकाल, यिनीहरूलाई झार्नै जाऊ चढाउनै जाऊ हैरान। झर छिटो। महारानीको स्वागत छ। ल ल यो चाहिँ यता पाइन्न हो, उहाँले लिएर आएको यो घाँस बाँध्नलाई हो। अलिक बोकेर यहाँ निकाल्नुपर्छ, ऊ यता काट्ने, यहाँ काट्ने यहाँनिर घाँस, यहाँ यो नकाटिदिने र अलिकति यो छेउछेउ नकाटिदिने, यो काटेर यहाँ ल्याउँछ अरेले, हामीले उतापट्टि काट्ने त्यो घरभन्दा उता। लोकेसन त फिल्म बनाउनु जस्तो छ, तर हामी त घाँस काट्न आयौँ यहाँ त। कुचो सुचो छुतेर राख्ने घरी हो, थौरा होइन यहीँ ल्याउँछन् ल्याउँछन् गोपालले। थौका नै नाप्ने यसमा रहेछ कुचो। ल बस त, कति किलो छौ है? चढ चढ, नहल्लाउ न, सिधा बस न, खुट्टामा खुट्टा माथि गर, बस बस बस।
खुट्टा पनि त माथि होला।
55 मन्जु।
60।
अँ ठिकै हो त्यसो भए, ठिकै हो ठिकै हो। मन्जु 55, 16-17 किलो, अँ 16 किलो, 16 किलो, 1 किलो, 1 किलो बढेछ, 1 किलो बढेछ बिट्टो।
दिदी आउनु। उर्मिला अब ल नाप्नु न, नाप्नु।
उर्मिला धेरै छ होला मन्जुभन्दा। ल माथि गर खुट्टा, खुट्टा माथि गर दुइटै।
माथि खोरो खुट्टो।
उर्मिला धेरै छ। अँ छ यिनी उर्मिला।
फुफ्रा।
उर्मिला
फुफ्रा।
कम्ली कति?
साउफुवै।
सबैभन्दा कम्ती कम्ली, सबैभन्दा कम्ती कम्ली रहेछ किलोमा।
दिदी अनि तपाईँ दिदी दादा धेरै नि अझै।
दिदी कति अरे? गोपाल कति भयो? आम्मामामा, तिम्रो जति किलो भए पनि यसको जस्तो छोराछोरी छैनन् के अरे?
म 60। किन र? किन?
9जना छोराछोरी, 3टा बुढी अरे।
तिनटा बुढी हो?
यो कान्छी बुढी
खटो।
होइन नि, 3टा बुढी सँगै छैनन् होला नि, छोडो नि त्यो दुइटा त यसलाई राखेको नि। देख्यौ
तिनटा बुढी। Oh my God.
अनि के छ? ख्याल गर बिट्टु है, बाबुलाई हेर है। हामीले घाँस काट्ने भनेको यतै हो। मेरो दाउ ल्याएनौ क्या? ल घाँस काटौँ पहिला, सबै लाग्यो घाँस काट्न नि।
खान्छ है पहिला मर मन्दिर खान्छ।
हँ ल खा नि त, त यहीँ खेले बिट्टो। घाँस त खतरनाक छ, तर भिड पनि खतरनाक छ यहाँ। थियौँ दुईजना चाहिँ भात नखाइआएका अरे जङ्गला खाने भन्दै चोखेला होला नि, ल्याउ त फेरि अलि तिम्रो पेट दुख्यो नि। भयो हुन्छ अनि मिठो नि भयो।
खानु ल्याउनु
मन्दिरलाई बिहाल चाहियो होला।
मेरो त
ल घाँस त काट्यो 40-50वटा मुठा, अब खेप गर्नु पऱ्यो माथि। यिनीहरूले काट्दै गर्छन् यहाँ, हामीले खेप गर्नु पऱ्यो। दुई खेप हुन्छ कि तिन खेप हुन्छ माथि टेलरसम्म पुऱ्याउनलाई। खेप गरेर अनि बल्ल माथि टेलरमा हालेर बल्ल जाने। यता नि आउनु पऱ्यो एक खेप, माथि छ एक खेप, यहाँ छ एक गाडी जस्तो घाँस। ल ल माथि टेलर भएको ठाउँमा फाल्नु पऱ्यो पहिला। एकचोटिलाई घाँस हालियो यो पछाडि यहाँ लगभग 40वटा मुठा घाँस हालियो। अझ बेग बेग निक्लिने यस्तै नै माथिसम्म, माथि लगाएर छोडेर टेलरमा हाल्ने पछि फेरि लिन आउनुपर्छ। तल फेरि यहाँ होइन, तल जानुपर्छ अझै। सम्म त ल्याइयो बेग बेग एक खेप, डराएर मात्रै हो नि जस्तो लाग्यो अहिले त। ल एक खेप ल्याएर त झार्दैम यहाँ, फेरि जानुपर्छ तल लिनलाई। अब चाहिँ टेलर लिएर जाने प्लान गऱ्यो हामीले। यसमा मात्रै अटाउन होला घाँस, एक दुई खेप गर्नुपर्छ। टेलर लिएर गएपछि एक खेपमा हुन्छ, टेलर लिएर जानुपर्छ जेसुकै होस्। ल यहाँ नि हालियो अझ एक खेप, अझै एक खेप आउनुपर्ने रहेछ। यसलाई त्यतिमा टेलर भएको ठाउँमा झार्ने हो। अहिले टेलर ल्याएर फेरि अलि यतापट्टि ल्याएर आएछौँ। 3-4 जग्गा घाँस झार त हैरान। यहाँ मान्छेहरू थाकेर भुइँ परेर बस्छन्। मन्जु रूपा सुत्या सुतेछिन् आएदेखिबाट भर्खरै उठिकन हामी आएर देखेर भर्खरै उठिन्। चिया पकाउ भन्दा पनि टेरिने, नभए कितली लिएर आएर चिया आफै पकाउनु होला। यिनीहरूले पकाउन नि चिया। टेलर ल्याएर यहाँ आएछौँ हामीले अघि। गोबी पनि आइपुग्यो तेल लिएर, अघिसम्म तेल थिएन, डर भइरहेको थियो, बल्ल तेल लिएर आयो। अब ठिक हुन्छ बल्ल। तेल खत्तम भएको थियो, गोपीले तेल लिएर आयो। टेलर यहाँ ल्याएर राखेको छ। अब यहाँबाट चाहिँ हाल्यो, फेरि उहाँ माथि हाल्न सक्छ जग्गा, 3-4 जग्गा भयो कि घाँस त। ल भोक लाग्यो, चिया पकाएर चिया खान पऱ्यो। मन्जु कहीँ बर्थडेका पकौडी लिएर आएछ भन मन्जु, के भ्याइयो?
भ्याइयो।
दुई तिनवटा खा तपाईँले
हाँ अरू खाएको? यिनीहरूले खाँदै काम गर्दो रहेछन् र त।
छैन।
म गोपालले खाएँ
होइन?
खाना खाना घरमा खाएको भ्याइयो।
हो र, त्यत्रो पकौडी भएको?
अँ जमेलाई दिएको।
ए खतरा छ त। ऊ बाबुलाई के भन्ने अरे भन् त पिठो, भन्दै त के खसी कुरो गर्दै त बाबुसँग गर्दैन? अच्छा मान्छे उता मार्नु मान्छे यी महिलालाई भन्दै दुई दुईजना नानी बोकेर उहाँबाट, हाम्रो एउटा नानी बोक्नु नि आपत छ दिनभरि यता हल त होला। यहाँ काम गर्न आएको बिचरा उहाँबाट मौतवारबाट दुई दुईवटा नानी बोकेर हाम्रा चाहिँ भा खाइदेऊ भाइ, गाडीमा ल्याऊ, दिनभरि सुताऊ, अनि फेरि बेलुका गाडीमा बोकेर ल्याउँछौ। ल घाम पनि डुब्न थाल्यो, उहाँ पुग्यो घाम, घाम पनि टाढा पुग्न थाल्यो। हाम्रो चिया अझै पाकेको छैन, चिया खाएर एक गाडी बनाउने भनेको। पकौडी र चिया खान पऱ्यो पहिला। र चिया खाएर नि भ्याइयो। अब चाहिँ घाँस हाल्न पऱ्यो, कति छ के छ काट्न नि पऱ्यो अलिअलि।
तपाईँ त हो, तपाईँ त खानु हुन्न।
ल भ्याउ, यिनीहरूले पिँडा लिएर आएको छन् खाजा, मैले मात्रै पकौडी खाएको।
भ्याइयो।
उचाल माथि उचालो अझै, ल ढेकाल, ल ढेकाल, आइस होइन ढेकाल, यता गोपीतिर ढेकाल, ल ढेकाल अलिकति, अलिक ढेकाल, ढेकाल अलिकति माथि उचाल गोपाल, हिर्का हिर्का, बस बस फाइनली भयो गाइस, फाइनल टेलर लगाएर भ्याइयो। थाक्यो प्रभु।
त्यसैले बाँधिदिनु
उफ कहाँ छ,
हो, टार्ला टुटाइदेऊ त अगाडि।
कहाँको त्यो पाइप फुटेन त्यहाँको? तलबाट त ल्याइयो जना जना घाँस, अब फेरि यहाँ छ घाँस, एक ट्रिप यहाँ ल्याएर फालेको अघि नि, अब यहाँको हाल्न पऱ्यो। यहाँ अलिकति फाइनल खत्तम भयो, अब सबै कुरो यहाँ आएर खत्तम हुन्छ बल्ल। यहाँ अलि यहाँबाट अब सजिलो सजिलो छ बाटो, सजिलो भन्दा नि तैबिसेक छ भनौँ तलभन्दा, तल त जाति बिजी नै छ, यहाँ अलि ठिकै ठिकै छ। यसै कोही माथि कोही तल कोही भित्र गएर हालेछ। त्यो निकालिदिनु नि गोपाल भने त्यहाँ घाँस निकालिदिने हो किन राख्ने?
कहाँ बस्छन् फेरि यिनीहरू?
भित्र।
अन्त अब टेलरमै बस्यो नि डर त हुन्न, अरू टेलरमै बस्यो नि डर त छैन।
यो मेरो मुठो, यो मेरो मुठो।
यस्ता उल्टा मान्छेको हिसाब।
होइन, त्यो त मुठो नपुगेर तपाईँले काटेको बानेको मैले।
थाहा भयो मलाई, थाहा भयो मन्जु, थाहा भयो सबै कुरो मलाई थाहा भयो। मन्जुका मुठा कस्ता छन्, के छन् होइन, कत्रा कत्रा छन्, हो सब थाहा छ मलाई।
मैले राम्रो राम्रो बानेको छु हेर्न।
झन् रूपाको झन् भयो नि भयो, दाँत मात्रै ठुला, अरू केही छैन। होइन मन्जु? मन्जुले पनि तैँले चाहिँ काटेन। यो भिडियो हेर्दा गर्दा त भोलि साँच्चै ऊ हो नि, के अरे शिवरात्रि नि, गाँजा खाएर टुल परेर हेर्दा होला नि होइन। कोही कोही त दुइटा दुइटा देखेछन् होला मलाई पनि, कसै कसैले नि त, धेरैले त खान्नन् फेरि नराम्रो।
मेरो चाउडो दाँत देख्छ।
मन्जुको दुइटा नाक देखेछ होला।
मेरो चाउडो दाँत दुईटा दाँतै चाउडो।
भोलि त रमाइलो पो हुन्छ यो भिडियो हेर्दाखेरि त, गाँजा खाएर हेर्दाखेरि त रमाइलो हुन्छ गाँजा। ल शिवरात्रिको हाम्रो यस्तो छ तयारी, दुगुरा दुगुर छ, किनभने अब भोलि जानलाई अब त आज घाँस पुऱ्याउनु पऱ्यो भनेर बिहान दुगुरा दुगुर गरेर घाँस पनि पुऱ्याइयो है, फाइनली घाँस पुग्यो। अब जान पाइन्छ भोलि शिवरात्रिमा भनेर सबै मक्खै छन्, घाँस नकाटे पनि, हामीले घाँस काटियो, मक्खै छन् सबैजना। र भोलि चाहिँ जाने भयो अब सबैजना यहाँ जति छौँ सबै जाने हामी जान त। फेरि कहाँ हो जाने भन्दाखेरि पनि थाहा छैन होला धेरैलाई त, नयाँ नयाँ भिडियो नछन्। हामी जाने चाहिँ शिलङमा गोर्खा मन्दिरमा, गोर्खा मन्दिर गइन्छ, त्यहाँबाट के अरे रूपा माधव खोला गइन्छ, शिव मन्दिर गइन्छ, दुई दिनजना गइन्छ, रमाइलो गरिन्छ, घुमिन्छ, आइन्छ, पूजा मनाइन्छ।
शिव मन्दिर।
भाङ लड्डु चाहिँ उहाँ खाइन्न हामीले, घरै ल्याएर खान्छ प्रसादीको नाममा मात्रै, धेरै उहाँ खाइन्न किनभने घर आएर दाना पानी गर्नुपर्छ, गाई दुहुनुपर्छ। गोपीले त खान्छ अरे, उहीँ टन्नै परेर आउँछु भनेको ल घाँस पनि हाल्यो टेलरमा, जिपमा, भित्र मान्छे नि यता कता कता बस्यो खै, कोही यता बस्यो, कोही यता बस्यो, कोही यता बस्यो,
म त त्यहाँ छु।
झरिन्छ नि त्यसरी म उता पछाडि जान्छु।
खोइ म बस्छु त्यता तल,
झट गोपी झट, म पछाडि जान्छु।
किन पछाडि जाने?
चारजना यत्रो ठुला ठुला मान्छे।
अटिन्छ अटिन्छ हट, त्यो म भित्र हाल्छु एकजना। ल घाँस लिएर त आइपुग्यो घर, अब फेरि उम्लोकोट जानुपर्छ घाँस पुऱ्याउनलाई। यो टेलर यहीँ खोलिदिएर जिप मात्रै लिएर जाने हो, रात पनि पऱ्यो। ल उम्लोकोटमा पनि ल्याएर घाँस झारियो। अब मन्जुर बोकेर जाँदा टुइक कि टुइक। अनि मन्जु बिहान एकखेप अहिले एकखेप,
म त बिहान बोक्दिनँ,
अहिले आउँछौ?
अहिले एकखेप।
ल ट्याक्कै घाँस पुरा घर आइपुग्यो, गाई दुहुन छ बाँकी, गाई दुहेर नुहाएर त्यति नै हो काम।
घर कोठा सफा गर्नु पर्यो।
ल बिट्टु नुहाएको
नुहाएन, भोलि नुहाउँछ अरे।
भोलि नुहाउँछस्? भोलि शिवरात्रि जाँदा नुहाउँछस्? ल बस म गाई धुन्छु है, हस् भन्दै। ल मैले चाहिँ कामसाम पनि भ्याएर नुहाइदिए गरेर भ्याएँ। बिट्टु पनि यहाँ छ, नुहाइदिए गरौँ गर्ने पनि बिट्टु त अघि नै हो। ल आज ब्लग पनि एन्ड गर्नुपर्छ, भोलिको तयारी पनि हाम्रो सबै खतम भयो, भोलि अहिले जान मात्रै बाँकी छ।
गरेको होइन, पुछेको।
छैन खै पुसेको? ल केही छैन, ल केही छैन। ल आज ब्लग यति नै, फेरि बेलामा भोलिको ब्लगमा छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।